लोकसेवा आयोगको प्रश्नपत्र बनाउने विज्ञहरूमा किराँत शब्दबारे ज्ञानको कमी देखियो। कतै नो अङ्क थपिएर बनेका गोल्ड मेडलिस्ट त होइनन्, यो कुरा सोचनीय छ। लोकसेवा आयोग नेपालको संविधान 2072 बमोजिम गठन गरिएका विभिन्न संवैधानिक निकायहरू जस्तै संविधानको भाग 23 र धारा 242 मा व्यवस्था गरिएको एक जिम्मेवार संवैधानिक निकायको रूपमा रहेको छ। लोकसेवा आयोगका सदस्यहरूको कुरा गर्ने हो भने 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरू मध्येबाट वा विज्ञान, प्रविधि, कला, साहित्य, कानून, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरू मध्येबाट नियुक्ति हुने प्रावधान संविधानको धारा 242 को उपधारा 3 मा व्यवस्था गरिएको छ। अब प्रश्न आउँछ, किन होला लोकसेवा बारे यति धेरै चासो लिएर प्रस्तुत हुने? त्यसैले म अब विषयवस्तुतर्फ मोडिन चाहन्छु। लोकसेवा आयोगले संविधानमा व्यवस्था गरे अनुरूपको विज्ञापन नगरी समावेशी आरक्षण कोटामा जुन कटौती गरेको छ, त्यसको खिलाफमा अहिले देशभरि नै आरक्षण बचाऊ भन्ने नाराका साथ उत्पीडित वर्गले आन्दोलन गरिरहेको बेला पुनः त्यही वर्गलाई टार्गेट बनाएर जुन किसिमको बदनियत राखी काम गरिएको छ, यसतर्फ सम्बन्धित सबै जात, वर्ग, संघ, संगठनको ध्यान आकर्षण गर्नका साथै र लोकसेवाको जिम्मेवारी र जवाबदेहिताप्रति प्रश्न नै खडा गरेको छ। गम्भीर ध्यानाकर्षण हुने विषय रहेको छ लोकसेवा आयोगको 2076 श्रावण 4 गते पाँचौं तहको नासुको परीक्षामा सोधिएको D3 को प्रश्न नम्बर 22 किराँत शब्दको अर्थमा विभिन्न त्यो वैकल्पिक उत्तर राखिएको छ, जसले किराँती समुदायलाई आफ्नो पहिचान र अस्तित्वलाई असुरक्षित महसुस गराएको छ। लोकसेवा आयोगले प्रश्नपत्रको निर्माण, परिमार्जन, उत्तर पुस्तिकाको परीक्षण, अन्तर्वार्ता, मनोवैज्ञानिक व्यक्तित्वको परीक्षण इत्यादि सम्बन्धमा आफ्ना दक्ष विशेषज्ञहरूलाई समयअनुसार अदावधिक गर्ने बारे जुन दावी गर्दै आएको छ, त्यस सम्बन्धमा शङ्का र प्रश्न खडा गर्नुपर्ने अवस्था आएको देखिन्छ। किनभने किराँत शब्दलाई लिएर जुन प्रश्न तयार गरिएको छ, ती व्यक्ति या त अल्पज्ञान भएको या किराँतीहरूप्रतिको कुनै पूर्वाग्रह रहेर बदनियतले तयार गरेको या फेरि विशेषज्ञ त हुन् तर त्रिवीले अगाडि नो अङ्क थपेर गोल्ड मेडलिस्ट बनाएको जस्तो शङ्का यहाँ किराँती समुदायमा उब्जिएको छ। यसरी लोकसेवा आयोग जुन नेपालको संविधान बमोजिम एक जिम्मेवार संवैधानिक निकायको रूपमा रहेको छ, सो निकायबाट यसरी एक जात विशेष, समुदाय विशेष, संस्कृति विशेषलाई लिएर जुन किसिमले प्रस्तुत भएको छ, यसले नेपालमा आदिकालदेखि नै बसोबास गर्दै आएको फरक फरक भाषा, वेशभूषा, संस्कृति बोकेको नेपाली जनतालाई आयोगको मात्र होइन, नेपाल सरकारको हेर्ने दृष्टिकोण, गर्ने व्यवहार र बुझाइलाई प्रतिबिम्बित गरेको छ। के वास्तवमा किराँत शब्द एक सामान्य शब्द मात्र नै हो? यस विषयले मेरो मनमा किराँत शब्दलाई किराँतीहरू मात्र होइन, गैर किराँती त्यसमाथि पनि नेपाली भाषाका विज्ञहरूको भनाई र सोच के रहेछ भन्ने कौतूहलता ममा आयो र त्यसै सन्दर्भमा सुन्दर देश नेपालका नेपाली भाषा, कला र साहित्यसँग आबद्ध व्यक्तित्वहरूको भनाई सङ्कलनतर्फ म लागे र उहाँ विज्ञहरूको भनाइलाई यहाँ प्रस्तुत गरेको छु। सर्वप्रथम मैले यहाँ प्रस्तुत गर्ने भनाइ रहेको छ नेपाली भाषामा लामो समयदेखि आबद्ध भई नेपाली भाषाको ज्ञान बाँड्दै आएका आदरणीय गुरु प्राध्यापक डाक्टर टंकप्रसाद न्यौपानेको। उहाँका अनुसार
किराँत भनेको एउटा महाजाति र महासभ्यता दुइटै हो।
हजुर।
सभ्यता अब जातीय सभ्यता पनि हुन्छ हैन?
हजुर।
कुनै खास जातिले नै विकास गरेको हुन्छ।
हजुर।
यो यसलाई मैले महाजाति जस्तै खस आर्य भने जस्तै खस एउटा जाति विशेष होइन, खसभित्र धेरै जातिहरू छन्।
हजुर।
आर्य एउटा जाति होइन, महाजाति हो, त्यहाँभित्र थुप्रै छन्। त्यस्तै किराँत एउटा महाजाति हो। यसभित्र अब नेपालभित्र र नेपाल बाहिरका धेरै ठुलो समुदाय छ। तर नेपालको प्रसङ्गमा हो भने राई, लिम्बू, याक्खा र सुनवारलाई किराँत महाजातिभित्र राख्ने गरिन्छ। किराँत यहीँको एउटा भूमिपुत्र हो र संसारमा प्रसिद्ध सभ्यता पनि हो। किराँत भनिसकेपछि युरोपियनहरू, अमेरिकनहरू, इन्डियनहरू जसले पनि बुझ्दछन्, होइन? र प्राचीन समयदेखिको भने प्राचीन समय भन्नाले करिब परवर्ती वैदिक युग, उत्तरवर्ती वैदिक भनौँ न, उत्तरवर्ती वैदिक युगदेखि अहिलेसम्म परिचित पहिचान लिएर बसिरहेको एउटा समुदाय हो। उनीहरूले आफ्नो छुट्टै सभ्यताको विकास गरेका छन्। उनीहरूका देवी देवताहरू छुट्टै छन्, उनीहरूका संस्कृति चाडपर्वहरू पनि छुट्टै छन्। यसकारण यो खस आर्य, अरू अरू मौर्य यी जातिहरू भन्दा भिन्न एउटा महाजाति हो। त्यस रूपमा मैले लिने गरेको छु।
त्यसैगरी धरान पिण्डेश्वर विद्यापीठका प्राचीन संस्कृत साहित्यका अध्ययनकर्ता सह प्राध्यापक डाक्टर रमेश घिमिरेका अनुसार
र प्राचीन रूपमा हेर्दाखेरि किराँत एउटा जाति, तर विराट क्षेत्र ओगटेर बसेको जाति को रूपमा चाहिँ मैले किराँतलाई लिएको छु है।
यस्तै नेपालका सुप्रसिद्ध कवि मनु मन्जिल र उहाँको कवितालाई नचिन्ने कमै होलान्। उहाँको भनाइमा किराँत भनेको के रहेछ त?
मैले चाहिँ के भन्नु खोजेको थिएँ भने यो चाहिँ एउटा ठुलो सभ्यता हो। सभ्यता के अर्थमा हो भने जस्तै आर्यन बराबरकै आर्यहरू, आर्य सभ्यता जसरी एउटा ठुलो सभ्यताको रूपमा आयो, त्यही समकक्षको अर्को सभ्यता चाहिँ किराँत सभ्यता हो। खास गरेर नेपालमा सभ्यता नै दुई किसिमको छ, एउटा आर्य, एउटा किराँत सभ्यता। किराँत सभ्यता चाहिँ किन पनि छ भने यसको आफ्नै मतलब धर्मग्रन्थ छ, यसको आफ्नै पृथ्वीको उत्पत्तिको कथा छ, मानिसको उत्पत्तिको कथा छ, होइन? यसको आफ्नै कविताहरू छन्, यसको आफ्नै लोककथाहरू छन्, होइन? एउटा ठुलो संस्कृति हो क्या त्यो। त्यस भएको हुनाले त्यसले एउटा ठुलो अनि कस्तो भने आफ्नै किसिमको ऐतिहासिक गाथा भएको, आफ्नै किसिमको धार्मिक गाथा भएको, आफ्नै किसिमको राजनीतिक गाथा समेत भएको एउटा ठुलो सभ्यताको रूपमा मैले।
यस्तै अन्य एक नेपाली भाषाका प्रकाशकको रूपमा स्थापित व्यक्तित्व कृष्ण अधिकारीको भनाई।
अब त्यसमा छोटो भन्दाखेरि के हो भने किराँत शब्द चाहिँ हाम्रो यो माटोको अलिकति परम्परासँग, अलिकति संस्कृतिसँग जोडिएको शब्द हो भन्ने बुझ्छु म।
हजुर।
त्यसले चाहिँ नि अलिकति यहाँका आदिवासीको जातीयता पनि झल्काउँछ, मैले त्यति भने ल।
त्यसैगरी नेपाली भाषाका समालोचकका रूपमा परिचित रामजी तिमिल्सिनाले किराँत शब्दलाई दुई अर्थमा लिएका छन्।
त्यसले दुईटा अर्थ बताउँछ।
हजुर।
एउटा सभ्यता भन्ने बताउँछ त्यसले।
हजुर।
यो हाम्रो के भन्छ यो कोशी, सुनकोशी भन्दा पूर्वपट्टि सिक्किमसम्मको सभ्यतालाई पहिचान दिने विभिन्न जातीय स्वरूपहरूलाई भित्र राख्ने एउटा यो सभ्यता बताउने शब्द भयो।
हजुर। हजुर।
अर्को चाहिँ हाम्रो यो अहिले तत्कालको पनि परिवेशमा चाहिँ जातीयता सङ्केत गर्ने शब्द पनि भयो।
हजुर। हजुर।
अब सभ्यताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामीले सुर्निमा पालुवाङदेखिको सभ्यतालाई लिएर यहाँसम्म आएर बृहत रूपमा त्यसलाई व्याख्या गर्नुपर्छ।
हजुर। हजुर।
त्यसलाई जातीय रङ मात्रै दिँदाखेरि चाहिँ त्यो अहिलेका हाम्रो यो जनजातीय कुराहरूसँग लगाएर जोड्नुपर्छ।
हजुर।
मैले यो दुई एङ्गलले यसलाई हेर्ने गर्छु।
यसरी नै किराँत शब्दलाई व्याख्या गर्ने साथै लोकसेवा आयोगले किराँत शब्दलाई लिएर जुन प्रश्न सोधेको छ त्यस सम्बन्धमा अर्का एक व्यक्तित्व हुन् कृषि वैज्ञानिकको रूपमा प्रसिद्धि कमाएका किराँत मूलका एक व्यक्तित्व मदन राई। आफू पनि किराँती भएपछि यस सम्बन्धमा उहाँको भनाइ के रहेछ त? प्रस्तुत छ उहाँको भनाइ।
किराँतको इतिहास हुँदाहुँदै होइन, के अरे यति लामो र यति ठुलो र यति ठुलो हजार वर्षको शासनको इतिहास हुँदाहुँदै एउटा पूर्वको एकोहोरे अनि चाहिँ पश्चिमको भनेर हेप्नु मात्रै होइन कि इतिहासलाई नै मेट्नु खोज्ने कुन चाहिँ यो उमेश मैनाली चाहिँ फलाना जातको हो कि यो जातको काम हो कि अज्ञानताको काम हो कि शासनको अहङ्कार हो कि के हो भनेर चाहिँ मदन राईले त्यो भन्दै हुनुहुन्थ्यो।
यसरी किरात शब्दबारे लोकसेवा आयोगले सोधेका विभिन्न विकल्पहरू: 1. पूर्वको मान्छे, 2. पश्चिमको मान्छे, 3. जिउडाल परेको मान्छे र 4. एकोहोरो मान्छे ले किरात शब्दको अर्थ पटक्कै नमिल्ने कुरा विभिन्न भाषा शास्त्री र साहित्यकारको भनाइहरूबाट प्रष्ट हुन जान्छ। कि त लोकसेवा आयोगले उक्त प्रश्नलाई गल्ती भएको भन्दै घोषणा गर्नु पर्यो, अन्यथा किरात शब्दको अर्थलाई भ्रमित पार्दै जनमासमा गलत छाप पुर्याउने दुष्प्रयास गरेको देखिन्छ। यसरी एक व्यापक अर्थ बोकेको किरात शब्दलाई सरकारको एक संवेदनशील र जिम्मेवारपूर्ण संवैधानिक निकायले हलुका र हचुवाको रूपमा लिइरहँदा राज्य कतातिर जाँदैछ? कुनै पनि जातीय समुदायको भावनाप्रति खेलवाड गर्ने अधिकार कसले दियो? प्रदेश नम्बर 1 को किराँत प्रदेश भनी नामाकरण गर्न सम्बन्धमा भइरहेको पहलको खिलाफ कतै नियोजित दुष्प्रयास त होइन भनी प्रश्नहरू किराँतीहरूमा उठेका छन्। एकातर्फ समावेशी आरक्षण कोटामा भएको कटौतीलाई लिएर आदिवासी जनजातिहरूले छेडिएको आन्दोलन, अर्कोतर्फ एक जाति वा समुदाय विशेषको मर्मलाई घात पुर्याउने गरी तयार गरिएको लोकसेवा आयोगको प्रश्न। यस्ता कुराहरूले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनी चिनिने हाम्रो नेपालको शान्तिलाई आपसी द्वन्द्वलाई निम्ताएर भङ्ग गरिने दुष्प्रयास भइरहेको सहजै जो कोहीले अनुमान लगाउन सक्दछ। तसर्थ राज्यको र सम्बन्धित निकायहरूको यसतर्फ गम्भीर ध्यानाकर्षण हुनुपर्ने जरुरी देखिन्छ। प्रभात खबरका लागि कृष्णकला राई।